Thank you दाइ, thank you for the question. मैले अघि पनि भनिसकेँ, साम्राज्ञी लाइक I guess मैले योभन्दा धेरै माग्न चाहिँ सक्थेन होला। साम्राज्ञी चाहिँ पर्सनली र प्रोफेसनली दुवैतिरबाट एकदमै सहयोगी र जहिले नि साथ दिने र हाम्रो जस्तो हामीले कुनै पनि सिन ट्रिटमेन्ट गर्दाखेरि, कुनै पनि सिन प्र्याक्टिस गर्दाखेरि जुन त्यो इम्प्रोभाइजेसन हुन्छ नि, सो बेसिकली चाहिँ मेरो यो अब म कति भनौँ न, 2-3 वर्ष, 2-3 महिना, अब मेबी 2-3 वर्ष होइन, यति if I count from my day one, comparatively चाहिँ उहाँभन्दा म एकदमै जुनियर, उहाँ चाहिँ एकदमै सिनियर। सो कति कुराहरू सिनियरबाट सिक्न सकिन्छ, ताकि एजले हामी एउटै लगभग एउटै भए तापनि बट लाइक प्रोफेसनली चाहिँ सी is very mature. अनि त्यो कुराहरू चाहिँ मैले आफ्नो वर्कसप भन्दा पनि मैले चाहिँ अनसेट चाहिँ धेरै सिक्न सकेँ त्यो कुराहरू।
गरिमाजीसँगको नि भनिदिनु न अलिकति, उहाँ चाहिँ फर्स्ट फिल्म, तपाईँको फर्स्ट फिल्म, उहाँ त सिनियर भनिहाल्नु, दुवैजनासँग सिन छ नि।
दुवै उहाँसँग उसँग चाहिँ हामीहरू चाहिँ भन्छ नि एउटै ड्याङको मान्छे भन्छ नि, ऊ र म चाहिँ एउटै थियो कि लाइक केही कुरा नयाँ आए पनि लाइक मैले चाहिँ उसलाई पहिला भन्थेँ कि ओइ यो यस्तो भइरहेछ, के हो यस्तो, के गर्ने हो, कसरी गर्ने हो। अनि त्यसपछि बल्ल हामी दुईजना पछि सल्लाह गरेर okay let's ask to director or producer or maybe we have a co actor Kabir पनि मभन्दा सिनियर हो, हामीभन्दा सिनियर हो, श्याम हामीभन्दा सिनियर हो। सो हाम्रो चाहिँ मिलोमती चाहिँ धेरै नै हुन्थ्यो, हाम्रो युनिटी चाहिँ धेरै नै हुन्थ्यो सेटमा। अनि सिक्यौँ होला हामीले एउटै एउटा प्लेटफर्म एउटै थियो, वे अफ वर्किङ एउटै थियो। अभियसली इन्डिभिजुअली डिफ्रेन्ट माइन्डसेट हुन्छ होला होइन, तर at the end I assure यति चाहिँ म के भन्न सक्छु भने चाहिँ हामीले आफ्नो काम चाहिँ राम्रो ढङ्गले गरेर आएको छौँ। I guess त्यो।
साम्राज्ञीजीलाई प्रश्न, तपाईँको चाहिँ छ नि अब कमब्याक हिट फिल्म हुनुपर्छ हुन्छ भनेर पनि कति गसिपहरू बन्न थालेको छ, कुराहरू पनि हुन्छ होइन। एक समय तपाईँका राम्रा चरित्रहरू आएको थियो, बिचमा एक दुईवटा फिल्म केही कारणले चलेन होला। अब लन्डन टु पेरिसप्रति चाहिँ तपाईँ कतिको आशावादी र अब चाहिँ यो फिल्मपछि मेरो कमब्याक हुन्छ भन्ने महसुस छ?
मैले यो फिल्मबाट कमब्याक हुन्छ भनेर चाहिँ मैले सोचेको छैन, टु बी अनेस्ट, होइन। तर all I think is it's a good movie अनि it's a good entertainment अनि हाम्रो अडियन्सहरूले मन पराइदिन सक्नुहुन्छ होला भनेर मात्रै हो।
तपाईँको काम गर्दै गर्दा दुईजना, अब कवीरजीलाई त नयाँ नभन्नु, धेरैवटा फिल्ममा काम गर्नुभयो, बाँकी भयो नयाँ नायक निश्चलजीसँग, उहाँहरूसँग काम गर्दा कतिको लजिक कस्तो?
हजुर। हजुर। दुवैजनासँग मेरो फर्स्ट टाइम हो, होइन। दुवैजना एकदमै ज्ञानी, हार्डवर्किङ। ऊ चाहिँ यसरी जिस्काउनु पर्दा चाहिँ जहिले पनि ढिलो उठ्ने चाहिँ ऊ हो, होइन, ढिलो आउने पनि उही हो। तर once he's there, he's there, राम्रै काम गर्छ, मेहनत गर्छ। अनि हाम्रो निश्चल चाहिँ एकदमै ओबिडियन्ट, एकदमै सिरियस। ऊ चाहिँ फेरि कस्तो रहेछ भने म चाहिँ बच्चामा हिरोइन बन्छु, एक्ट्रेस बन्छु भन्ने मेरो सपना चाहिँ थिएन। उसको चाहिँ बच्चादेखि म हिरो बन्छु भन्ने सपना रहेछ कि। अनि उसको त्यो passion I could see it. I feel like म मात्रै होइन, हाम्रो पुरै टिमले नै ऊमा त्यो प्यासन देख्ने कि ऊ एकछिन पनि खाली नबस्ने कि, लाइक अब म के गर्दा हुन्छ होला, म कसरी कुन एङ्गलबाट यो डायलग बोल्दा कसरी गरौँ, यो एकदमै त्यो लागिराख्ने कि। हजुर।
यो फिल्ममा तपाईँको भूमिका चाहिँ भन्न मिल्ने जति कस्तो छ, कुन किसिमको क्यारेक्टर?
भन्न मिल्ने जति म अनेस्टली होइन, जब डिरेक्टर साहब आउनुभएको थियो होइन, उहाँले चाहिँ के भन्नुभएको थियो भने आ डिट्टो तपाईँ जस्तै छ गरेर गर्नुभएको थियो कि। म त होइन होला, लाइक अलिअलि यस, तर not all the way in, नाइ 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 भयो कि। अब कसरी भनौँ, मेरो क्यारेक्टर भन्दा पनि I feel like अहिलेको जेनेरेसनमा we always like go from one relation to another relation to another relation, and sometimes we find our soulmate, but then we have this huge ego अनि overthinking destroys our own mind and life, होइन। हाम्रो आफ्नै माइन्डले we overthink sometimes. अनि राम्रो एउटा सोलमेट पनि we miss out on being with that person के। So it's about reaching out to your soulmate and finding your true love. हजुर।
तपाईँको यो कथा चाहिँ तपाईँको जीवनसँग मिल्छ भन्यो भने के हुन्छ, गलत हुन्छ सही हुन्छ?
अलिअलि
अलि
अलिअलि।
कवीरजीलाई प्रश्न, अब तपाईँले धेरैवटा मुभी गर्नुभयो होइन, काम गरिरहनु भएको छ, राम्रो काम गर्नुहुन्छ। अब लन्डन टु पेरिसबाट चाहिँ अझै तपाईँको मैले चाहिँ बेस्ट गरेको छु, यो चिज भएको छ मेरो क्यारेक्टर भनेर अलिकति भन्नुभयो भने यो फिल्मलाई के तपाईँकै।
यो चाहिँ मेरो लागि पनि एउटा नयाँ एक्सपिरियन्स थियो होइन। पहिलो कुरो मलाई अलिक अति भित्रबाटै गाह्रो लागेको क्यारेक्टर थियो।
भित्र त्यो जुन बोली लवजहरू हुन्छ नि, त्यो बाहिर बसिराख्ने मान्छेहरूको कस्तो अर्कै छुट्टै हुन्छ। अनि त्यो समात्न अलिक गाह्रो भएको थियो त्यो बेला चाहिँ। अनि प्लस अब क्यारेक्टर वाइज त अब निश्चलको क्लोज फ्रेन्ड हुन्छ एउटा, भनौँ लभ गुरु भनौँ न होइन, लभ गुरु भन्दाखेरि चाहिँ अलिकति एउटा वर्ड ठ्याक्क पोइन्ट आउट हुनसक्छ। अनि मेन भनेको चाहिँ टिम राम्रो भयो, सुटिङ राम्रो भयो, प्लस अब इन्डियन क्रु मेम्बरहरू पनि थियो होइन, बलिउडको काम गर्ने तरिका पनि देखियो, धेरै चिज फिल भयो। अनि एज अ त्यो यो मुभी गर्दाखेरि पनि नयाँ डेब्यू नै गरिरहेको छु, डेब्यू फिल्ममा काम गरिरहेको छु जस्तो नि भयो मलाई पनि।
कवीरजी, मेरो एउटा प्रश्न, हामी लम्फूमा सँगै थियौँ है, पर्वतमा झन्डै 2 हप्ता जति।
हजुर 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 हजुर।
त्यहाँदेखि सुरु भएको यात्रा यहाँ लन्डन टु पेरिसमा आउँदा के फरक पाउनुभयो, आफूमा के चेन्जेस फिल गर्नुभएको छ पछिल्लो यो वर्षहरूमा?
Lamphu to London to Paris.
लम्फूदेखि अहिलेसम्मको मैले क्वेसन सोधेँ यहाँलाई।
लम्फूको बेला म झन्डै 20-21 वर्षको थिएँ होइन। त्यो बेला नै धेरै स्ट्रगल गरेर राम्रो मेकरहरूको फिल्ममा आबद्ध हुन पाएँ। तर त्यहाँदेखि काम गरिसकेपछि चाहिँ कस्तो भयो भन्दाखेरि उहाँहरूले चलचित्र क्षेत्र मलाई जन्माइदिनु भयो, तर जन्माइदिएर चाहिँ मलाई टुरो बालक जस्तो बनाएको भयो क्या। अब के मेकरहरू सबै पहिले इन्डस्ट्रीमा एक्टिभ हुनुहुन्न, अनि त्यो हुँदाखेरि चाहिँ अलिक गाह्रो भयो। एउटा बच्चा जन्मिसकेपछि टुरो हुँदाखेरि आफै स्ट्रगल गर्दाखेरि अलिकति गाह्रो हुँदो रहेछ। त्यही पनि अब बिस्तारै ताते ताते गर्दै भए पनि यहाँसम्म चाहिँ आइपुगेँ, तपाईँसँग अहिले यसरी बोल्न पाइरहेको छु।
गरिमाजीलाई सबैभन्दा पहिला बधाई पनि छ, बिआइडी किन्नुभयो, बिआइडीको कारणले तपाईँ आउनुभयो
त्यहाँ पार्किङमै आधी घन्टा लाग्यो, त्यही भएर।
पार्किङ लाग्यो। तपाईँको एक्सपिरियन्स डेब्यू मुभी धेरैवटा म्युजिक भिडियो सफल भइसकेपछि फिल्ममा काम गर्नुभयो, कस्तो हुँदो रहेछ म्युजिक भिडियो र फिल्ममा काम गर्दाखेरि?
बहुत फरक हुन्छ नि। म्युजिक भिडियोमा अरू कसैको आवाजमा आफूले त्यसमा लिपसिङ दिनु र यहाँ आएर मुभीमा आफ्नो इमोसन देखाउनु, लङ टर्मसम्म त्यो इमोसनलाई होल्ड गर्नु, डायलग डेलिभरीको कुराहरू एकदमै डिफिकल्ट कुरा थियो। त्यही पनि टिम राम्रो भएपछि चाहिँ सबै कुरा सहज हुँदो रहेछ भन्ने उदाहरण चाहिँ यहाँ छ। सर्वप्रथम त म हाम्रो प्रदीप भारद्वाज दाई अनि हाम्रो घनश्याम दाई, जसले म माथि यत्रो विश्वास गरेर लगानी गर्नुभयो र गरिमालाई यो क्यारेक्टर ठिक हुन्छ है भनेर मलाई अवसर दिनुभयो, त्यसको लागि म एकदमै एकदमै हृदयदेखिबाट उहाँहरू दुवैजनालाई नमन गर्न चाहन्छु। साथसाथै टिमसँग पछि वर्कसप हुँदै जाँदाखेरि घुलमिलिँदै गयो, सबैजना आफू जस्तै चञ्चल, आफू जस्तै केही गर्न सकौँ भन्ने जुनुन भएको मान्छेसँग काम गर्न पाउँदाखेरि त मलाई सबै पोजिटिभ पोजिटिभ कुराहरू मात्रै भयो। सिक्ने मौका धेरै पाएँ। पहिलो मुभी हो, आफ्नो काम आफूले बेस्ट दिन नसके तापनि आफूले लर्न चाहिँ धेरै गरेँ। त्यो लर्निङ चाहिँ मैले आगामी आउने कामहरूमा देखाउन सक्छु भन्ने फिल भयो। सो समग्र टिमलाई म एकदम धेरै thank you भन्न चाहन्छु। कवीर, निश्चल, सम्राट दिदी, घनश्याम दाई, हाम्रो टेक्निसियन दाईहरू जो इन्डियाबाट हुनुहुन्थ्यो म्याक्सिमम्, उहाँहरू पनि एकदमै सपोर्टिभ। राम्रो वेमा हामीले लन्डनमा एकदम सजिलोसँग काम गर्न सक्यौँ र मेरो लन्डनको बसाइ पनि फर्स्ट टाइम थियो म बाहिर गएको, त्यो पनि एकदम रमाइलो भयो।
तपाईँलाई आफूलाई डेब्यू मुभी यस्तो गर्छु भन्ने कुनै ड्रिम थियो कि अब भइहाल्यो यो भयो भन्नेमा कतिको खुसी हुनुहुन्छ डेब्यू मुभी?
म चाहिँ आफूले के बिलिभ गर्छु भने सिँढी चढ्दै चढ्दै माथि गएर सफल भयो भने चाहिँ सजिलो हुन्छ भन्ने थियो। सो म चाहिँ कामलाई रेस्पेक्ट गर्ने मान्छे हो। म कहिले पनि काम यो भयो भने गर्छु, यो भयो भने गर्दिनँ भन्ने मैले कहिल्यै पनि सोचिनँ। अब राम्रो कामहरू कुरा आउँदै जाँदाखेरि म पोजिटिभ भएर नै कुरा गरिरहेको हुन्थेँ। त्यसैमा अब मेरो लकमा, मेरो भाग्यमा लन्डन टु पेरिसबाट डेब्यू लेखेको रहेछ। यसले मलाई धेरै अगाडिसम्म पुर्याउँछ भन्ने आश पनि गरेको छु।
केही छ अरू साथीहरू? मैले मात्र धेरै बोलेँ।
मेरो डाइरेक्टर सरलाई मेरो क्वेसन, अहिले चाहिँ नेपालमा